स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई चाहिँ ब्यारिस्टा र बारटेन्डरको जोब भ्याकेन्सी देखाउँदैछु आयरल्यान्डको। ल, यसको लागि चाहिँ तपाईँ सिधै ल्यापटप स्क्रिनमा जाउँ है त। यो हेर्नु, ब्यारिस्टा छ, the मोन्टेनोट होटल छ। यो चाहिँ फुड एन्ड बेभरेज रेस्टुरेन्टमा हो। फुल टाइम पार्ट टाइम छ दुइटै, तर हामी फुल टाइमको हो, आयरल्यान्डमा छ, बुझ्नुभयो। र मैले राइट टु वर्कको कुरा चाहिँ हेरेको छुइनँ, फ्रेङ्कली भन्ने मैले हेरेको छुइनँ, म चेक गर्छु। र मैले यहाँ राइट टु वर्कको कुरा छैन, तर तपाईँसँग एक्सपिरियन्स चाहिँ हुनुपर्छ एज अ ब्यारिस्टा। तपाईँलाई होइन बेभरेजहरू कसरी बनाउने, के के बनाउने होइन, ब्यारिस्टा भनेको त्यही त हो नि। सो त्यो चाहिँ हुनुपर्छ तपाईँलाई है। र तपाईँले चाहिँ यो एकचोटि पढ्नु होला र यो फर्म फिलअप गर्नु होला है। र सिभीलाई अपलोड गर्नु। र are eligible to work in Ireland? No, हामीलाई चाहिँ वर्क भिजा चाहिन्छ है। त्यसैले के गर्नु भने यहाँ नो लेख्नु। अनि do you have good level of conversation English? Yes, intermediate लेख्दा पनि हुन्छ अथवा यस लेख्दा पनि हुन्छ, YES S लेख्नु। Are you trained barista? Please elaborate. अब तपाईँले आफ्नो, तपाईँ एक्सपिरियन्स मान्छे हो भनेर सोधिरहेछ, यस भन्नु पऱ्यो। अनि तपाईँले आफ्नो बारेमा बेरिस्टामा तपाईँले के के बनाउन आउँछ सर अलिकति गर्नुपर्छ। अनि यसको पे रेट चाहिँ 13 युरो छ अरे। तपाईँ ह्याप्पी हुनुहुन्छ अरे भने चाहिँ yes, I am happy, yes I am happy with pay rate है। अनि त्यसपछि के कभर नोटमा छ नि एउटा, तपाईँले why you are interested for applying this job भनेर लेख्ने, अनि यो यसमा क्लिक गर्ने अनि एप्लाई गर्ने। ल, त्यस्तै यो पनि छ त, ब्यारिस्टा इन्सोम्निया डुन भन्ने छ है। अनि मैले राइट टु वर्कको कुरा हेरेको छुइनँ। यहाँ हेर्नु, previous coffee experience is desirable, however not essential as full training will be provided भनेको तपाईँलाई फुल ट्रेनिङ दिन्छ भने, तर छ भने धेरै राम्रो है त। र तपाईँले चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ है। यो तपाईँले चाहिँ सबै फर्म फिलअप गर्नु है। Have you ever work with Insomnia? No लेख्नु। Have you previously experience working as barista? Yes लेख्नुपर्छ, किनभने विदाउट एक्सपिरियन्स तपाईँ लाग्दैन। Are you applying for part time, full time? हामी फुल टाइमलाई एप्लाई गरेका छौँ। Can please confirm your availability pattern भनेको फुल टाइम, फुल्ली फ्लेक्सिबल हामी है। Are you current living in? No, into no, no है। Are eligible working in? No है। Can you please confirm your visa status? Temporary, no visa, okay. Non EU, no, no visa. अनि कभर नोटमा चाहिँ कभर लेटर लेख्नु होला, why you are interested for applying this job है त। त्यस्तै अर्को छ, यो चाहिँ प्यान्ट्री पोर्टर भन्ने छ अथवा ब्यारिस्टा एउटै हो, the Marion hotel भन्ने छ है। राइट टु वर्कको कुरा गरेको छ कि छैन चेक गर्छु म, मैले हेरेको छुइनँ किनभने राइट टु वर्कको कुरा गरेको छैन। सो you can apply है, you can apply. र यसमा चाहिँ तपाईँले यो फर्म फिलअप गर्नुपर्छ फेरि है। यो फर्म फिलअप गर्नु, लोकेसनमा तपाईँको सिटी लेख्नु भनेको है त। तपाईँ फर इक्जाम्पल तपाईँ धरान हुनुहुन्छ भने धरान लेख्नु है। अब तपाईँ धनकुटा हुनुहुन्छ भने धनकुटामा थाहा छैन धनकुटा आउँछ कि आउँदैन, धनकुटा नेपाल आउँदो रहेछ। सो चेक गर्नु तपाईँको ऊ आउँछ कि आउँदैन सिटी। सिभीलाई अपलोड गर्नु। Are eligible to work in Ireland? Not eligible भनेर लेख्नु। अनि could you call and interview in person in next? Yes लेख्नु है। Would you rate your speaking English, English कस्तो छ भनेर सोधेको छ, इन्टरमिडिएट लेख्नु। What is your salary expectation per hour? €13, €13 लेख्नु है। यहाँ कभर नोटलाई चाहिँ लेख्नु, टाइप गर्नु अथवा पेस्ट गर्नु है। यसलाई हटाइदिउँ। यो अर्को छ, यो चाहिँ के छ, यो पनि हटाइदिउँ है। यो अर्को छ बेरिस्टा छ है। यो पनि राइट टु वर्कको कुरा गरेको छ। फ्लुइन्ट इन इङ्ग्लिस हुनुपर्छ, love coffee and want to keep learning भन्नुपर्छ, फ्लेक्सिबल हुनुपर्छ, एभाइलेबल इन विकेन्ड हुनुपर्छ। सो तपाईँले चाहिँ एप्लाई फर this जोबमा क्लिक गर्नु, फर्म खुल्छ, यो फर्म तपाईँले फिलअप गर्नु होला है। अनि यो यहाँ के के लेखेको छ सबै पढेर है अनि एप्लाई गर्नु होला है के। त्यस्तै अर्को छ हेर्नु त, बारटेन्डर छ, यो चाहिँ the Hudson बे होटल भन्ने छ। तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्छ। राइट टु वर्कको कुरा मैले हेरेको छुइनँ, एकचोटि चेक गर्नु पऱ्यो राइट टु वर्कको कुरा छ कि छैन। यहाँ छैन। सो छैन भने चाहिँ you can apply. तपाईँले फर्म फिलअप गर्नुहोस्। अनि do you hold full time working visa for Ireland, willing to supporting document and should you? No, for no, हामीसँग डकुमेन्ट छैन। What is the current working eligibility in status in Ireland? Other है। Can you easily commute, willing to relocate भन्नु। Do you have fluent verbal and written and verbal English? अब यसै लेख्नुपर्छ यसमा ल सबले। How many years experience do have? अब तपाईँसँग कति छ, एक वर्षदेखि भन्दा कम छ कि 2देखि 4 वर्ष छ कि अनि 4 इयर प्लस छ, त्यो लेख्नु। What days are you available to work भनेको कुन दिन तपाईँले एभाइलेबल छ, अल डे। फुल्ली फ्लेक्सिबल लेखिदिनु ल, fully flexible, fully flexible. Are you available to work into both weekend and weekday र विकडे काम गर्न सक्नुहुन्छ? विकेन्ड र विकडेमा यस भन्नु है, यस भन्नु। अनि कभर नोटमा टाइप गर्नु।
पठाउनु, एप्लाई गरेर क्लिक गर्नु है त। अर्को चाहिँ हेड बेरिस्टा, यो अलिक यसमा हाइली एक्सपिरियन्स चाहिन्छ ल, तपाईँको एक्सपिरियन्स छ भने मात्र हुन्छ। एप्लाईमा क्लिक गर्नु अनि तपाईँले फर्म फिलअप गर्नु होला है। अनि हेर्नु त, यो first name, email ID, phone number अनि सिभीलाई अपलोड गर्नु। तपाईँले कभर लेटर पनि चाहिन्छ यसमा, अनि सेन्ड गर्नु ल। र अर्को छ बारटेन्डर छ, नाइट क्लब भन्ने छ है, यो नाइट क्लबमा छ। यो कुन ठाउँ भने आयरल्यान्डको हो। यसमा एप्लाई गर्नु। यो फर्म खुल्छ, तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ अनि प्रोसिड गर्दै नेक्स्ट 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 गर्दै जानु अनि एप्लाई गर्नु है त। साथीहरू, यो सबै डिस्क्रिप्सन, भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको छु एप्लाई गर्नको लागि। साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।